रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो।
विद्यार्थी भाइ बहिनीहरू नमस्कार, म शिखर गजरकोटे। रेडियो कार्यक्रम मेरो रेडियो पाठशाला मेरो भविष्यमा हार्दिक स्वागत छ। आज कक्षा 9 र 10 का विद्यार्थीहरूले विज्ञान विषय अन्तर्गत सजीवहरू पाठ अन्तर्गत ढाड भएका जनावर र भ्यागुताको जीवन चक्रको बारेमा बुझ्न सक्नुहुनेछ। रेडियो कक्षा तयार पार्नु भएको छ रिड नेपालका प्रशिक्षक ठाकुर खड्काले। शरीरमा हाड भएका जनावरलाई ढाड भएका जनावर भनिन्छ। तिनलाई शारीरिक बनावटको आधारमा 5 वर्गमा विभाजन पनि गरिएको छ। तिनीहरूलाई माछा वर्ग, उभयचर, सरीसृप, चरा र स्तनधारी वर्गमा विभाजन गरिएको छ। भ्यागुता उभयचर वर्गमा पर्ने जीव हो। यो पानी र जमिन दुवैमा बस्छ हो। आज सजीवहरू पाठ अन्तर्गत ढाड भएका जनावर र भ्यागुताको जीवन चक्रको बारेमा बुझाउन तयार पारिएको रेडियो कक्षा राख्दैछौँ। ध्यान दिएर सुन्नुहोस् है।
नमस्ते विद्यार्थी भाइ बहिनीहरू।
नमस्ते सर।
नमस्ते सर।
सन्चै छौ त?
सन्चै छौँ सर।
सन्चै छौँ त।
आजको विज्ञान सिकाइ कक्षामा तिमीहरू सबैलाई हार्दिक स्वागत छ है।
धन्यवाद सर।
धन्यवाद सर।
आजको कक्षामा हामीले सजीवहरू अन्तर्गत रहेको जन्तु जगतको पनि ढाड भएका जनावरहरू र भ्यागुताको जीवन चक्र शीर्षकमा समेत छलफल गर्ने योजना हामीले अघिल्लो कक्षामा नै गरेका थियौं नि।
हो नि सर, तर आज जन्तु जगत अन्तर्गतका ढाड नभएका जनावरहरूको पनि थोरै रिभिजन गराइदिनु होला अनि ढाड भएका जनावरहरूको बारेमा विस्तृत छलफल गरौँला सर।
ल हुन्छ नि, नयाँ विषयवस्तुमा छलफल गर्नु अघि हामी सुरुमा सधैँ रिभिजन गर्छौं नि।
हो नि सर।
हो नि सर।
अब सुरु गरौं है त।
हुन्छ सर।
हुन्छ सर।
विद्यार्थी भाइ बहिनीहरू, पृथ्वीमा अर्थात् यो धरतीमा अनगिन्ती सजीवहरू रहेका छन्। तिनीहरू मध्ये कतिपय सजीवहरू त हाम्रै वरपर पाइन्छन्। विद्यार्थी भाइ बहिनीहरू, यसरी यस धरतीमा पाइने हरेक सजीवहरूको बारेमा वैज्ञानिकहरूले अध्ययन गर्न सजिलो होस्, थोरै समयमा पनि धेरै जीवहरूको बारेमा थाहा पाउन सकियोस् भनी वर्गीकरण गरेको, अर्थात् तिनीहरूको गुण तथा लक्षणका आधारमा जनावर तथा बिरुवा गरी दुई जगतमा बाँडिएको कुरा त तिमीहरूलाई प्रष्ट भइसकेको छ नि, होइन त?
हो नि सर, सजीवहरूलाई तिनीहरूका गुण र लक्षणका आधारमा जन्तु जगत र वनस्पति जगतमा बाँडिएको कुरा थाहा पाइसक्यौँ सर।
त्यसै गरी जन्तु जगतलाई पनि ढाड नभएका र ढाड भएका गरी दुई समूहमा वर्गीकरण गरिएको अनि ढाड नभएका जनावरहरूलाई 9वटा फाइलममा बाँडेको बारेमा जान्यौ नि सर।
हो ल, अब सरोज तिमी भन त, अघिल्लो कक्षामा पढिसकेका छौ ढाड नभएका जनावरहरूको 9वटा फाइलमहरूको नाम।
आजै बिहान मात्र घरमा पढेको सर, याद छ। पहिलो प्रोटोजोआ, दोस्रो पोरिफेरा, तेस्रो सिलेन्टरेटा, चौथो प्लेटिहेल्मिन्थेस, पाँचौँ नेमाथेल्मिन्थेस, छैठौँ एनेलिडा, सातौँ आर्थ्रोपोडा, आठौँ मोलस्का, नौौँ एकिनोडर्माटा।
धन्यवाद है सरोज। नआत्तिकन भन न, किन डराउँदैछौ? बिग्रियो भने पनि सच्याउला नि। ल, धेरै राम्रो, सबै सम्झ्यौ है। यो सबै सम्झेकोमा तिमीलाई धेरै धेरै धन्यवाद छ। विद्यार्थी भाइ बहिनीहरू, सरोजले भने जस्तै 9वटा फाइलममा ढाड नभएका जनावरहरूलाई वर्गीकरण गरेको कुरा हामीले अघिल्लो कक्षामा नै जानिसकेका छौं। हो, पहिलो प्रोटोजोआ, दोस्रो पोरिफेरा, तेस्रो सिलेन्टरेटा, चौथो प्ल्याटीहेल्मिन्थिस, पाँचौं निमाथेलमिन्थिस, छैटौं एनेलिडा, सातौं अर्थोपोडा, आठौं मोलास्का र नौौं एकिनोडर्माटा। यदि विद्यार्थी भाइ बहिनीहरू तिमीहरूलाई कुनै कन्फ्युजन भयो भने पाठ्य पुस्तकबाट ढाड नभएका जनावरहरूका लक्षणहरू हेर्न सक्छौ है। अब तिमीहरूलाई एउटा प्रश्न राखिहाल्छु, ढाड नभएका जनावरहरू कस्ता कस्ता जीव रहेछन् त?
ढाड नभएका जनावरहरू भनेका शरीरमा हाड नभएका अर्थात् मेरुदण्ड नभएका जनावरहरू हुन्।
यिनीहरू कम विकसित जनावरहरू रहेछन्। यसमा त प्रोटोजोआ फाइलमका एककोशीय जीवदेखि अन्य फाइलममा बहुकोशीय जीवसम्म पर्ने रहेछन् सर।
धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, पहिले पढेको कुरा यसरी नै सम्झिँदै गर्नुपर्छ है। अब आजको हाम्रो विषयवस्तु ढाड भएका जनावरहरूतिर लागौं। विद्यार्थी भाइ बहिनीहरू, ढाड भएका जनावरहरू भनेका चाहिँ कस्ता जनावरहरू होलान् त?
सर म भनौँ त, मिल्छ कि मिल्दैन?
भन न, किन नमिल्ने, सच्याउला नि नमिलेमा।
हुन्छ, शरीरमा हाड भएका अर्थात् मेरुदण्ड भएका जनावरहरूलाई नै ढाड भएका जनावरहरू भनिन्छ होला सर।
हो नि, हाड अर्थात् मेरुदण्ड भएका जनावरहरूलाई ढाड भएका जनावर भनिन्छ। ल, कसरी गेस गर्यौ त तिमीले?
हाड नभएका अर्थात् मेरुदण्ड नभएकालाई ढाड नभएका जनावरहरू भनिन्थ्यो, त्यसैबाट अनुमान लगाए नि सर।
धेरै राम्रो विद्यार्थी भाइ बहिनीहरू, यसरी शरीरमा हाड भएका, मेरुदण्ड भएका विकसित जनावरहरूलाई ढाड भएका जनावरहरू भनिन्छ। हाम्रो वरपर पाइने गडेउला, गाई, शंखेकिरा, पुतली, परेवा, सर्प, माछा मध्ये कुन कुन ढाड भएका र कुन कुन ढाड नभएका जनावरहरू हुन् एकपटक भन त।
सर, गडेउला, शङ्खेकिरा, पुतली चाहिँ ढाड नभएका जनावरहरू हुन्।
अब बाँकी रहेका गाई, परेवा, सर्प, माछा चाहिँ ढाड भएका जनावरहरू हुन्।
स्याबास। अरू पनि तिमीहरूको घर वरपर पाइने ढाड भएका जनावरहरू कुन कुन हुन् भन्न सक्छौ त?
बिरालो, कुकुर, बाँदर, हात्ती, काग, ढुकुर, जुरेली, माउसुली हुन् सर।
त्यस्तै चमेरा, भ्यागुता, पानीमा बस्ने माछाहरू पनि हुन्।
तिमीहरूले त कस्तो पहिल्यै जानेको जसरी भन्यौ नि, मलाई त साह्रै खुसी लाग्यो।
हो नि सर, हामीले 4-5 कक्षामा पनि पढेका थियौँ।
ल, धेरै धेरै राम्रो। अब ध्यान दिएर सुन है, यी ढाड भएका जनावरहरू कतिपय जमिनमा बस्छन्, कतिपय पानीमा बस्छन् भने कतिपय पानी र जमिन दुवै ठाउँमा बस्छन्। विद्यार्थी भाइ बहिनीहरू, कतिपय ढाड भएका जनावरहरूले शरीरको तापक्रम बदल्न सक्ने त कतिपय जनावरहरूले शरीरको तापक्रम बदल्न नसक्ने हुन्छन्। यस आधारमा ढाड भएका जनावरहरूलाई वर्गीकरण गरिएको छ।
शरीरको तापक्रम बदल्न सक्ने र नसक्ने जनावरहरू गरी दुई समूहमा बाँडेको हो।
हो नि, वातावरण अनुसार शरीरको तापक्रम बदल्न सक्ने जनावरहरूलाई चिसो रगत भएका जनावरहरू अर्थात् विषमतापी जनावरहरू भनिन्छ। याद गर है, वातावरण अनुसार शरीरको तापक्रम बदल्न सक्ने जनावरहरूलाई चिसो रगत भएका जनावरहरू अर्थात् विषमतापी जनावरहरू भनिन्छ। जस्तै भ्यागुतो, माछा, सर्प, छेपारो आदि। त्यसै गरी याद गर है, शरीरको तापक्रम वातावरण अनुसार बदल्न नसक्ने जनावरहरूलाई तातो रगत भएका जनावरहरू भनिन्छ। यस्ता जनावरहरूका शरीरको तापक्रम निश्चित हुन्छ, भनेको सधैँ एउटै हुन्छ।
सर, हाम्रो शरीरको तापक्रम पनि सधैँ एउटै हुन्छ होइन त?
हो नि।
उसो भए हामी पनि तातो रगत भएका जनावर हौ होइन सर?
एकदमै सही भन्यौ। हाम्रो शरीरको तापक्रम सधैँ 37 डिग्री सेल्सियस हुन्छ। यदि 37 डिग्री सेल्सियसबाट घटबढ भएमा हामी बिमारी भएको मानिन्छ। त्यसैले हाम्रो शरीरमा पनि तातो रगत हुन्छ। मानिस, चराहरू, गाई, भैँसी आदि तातो रगत भएका अर्थात् समतापी जनावरहरू हुन्।
यसरी ढाड भएका जनावरहरूलाई चिसो रगत भएका र तातो रगत भएका गरी वातावरण अनुसार शरीरको तापक्रम बदल्ने या नबदल्ने जनावरहरूलाई वर्गीकरण गरिएको रहेछ नि सर। कुरा बुझियो।
ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू, अब हामी शारीरिक बनावटको आधारमा ढाड भएका जनावरहरूलाई वर्गीकरण गरी हेरौं। हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
ढाड भएका जनावरहरूलाई तिनीहरूको शारीरिक बनावटको आधारमा पाँचवटा फाइलममा बाँडिएको छ। याद गर है विद्यार्थी भाइ बहिनीहरू। ल सुन है, तिनीहरूमा पहिलो रहेको छ माछा समूह, दोस्रो उभयचर समूह, तेस्रो सरीसृप समूह, चौथो पंक्षी वर्ग अर्थात् चरा वर्ग र पाँचौं रहेको छ स्तनधारी।
हो, यी पाँचवटा समूहको बारेमा पनि 4-5 कक्षामा हामीले पढिसकेका थियौँ सर।
ल धेरै राम्रो भयो विद्यार्थी भाइ बहिनीहरू। अब हामी ती पाँचवटै समूहमा पर्ने जीवहरूका साझा लक्षणहरूका बारेमा छलफल गरौँ न त। हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
पहिलो समूह रहेको छ माछा समूह। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले पोखरीमा माछा देखेका छौ?
छौँ सर।
छौँ सर। सर, हामीले त कहिलेकाहीँ बजारबाट माछा किनेर ल्याएर तरकारी बनाएर पनि खाएका छौँ।
उसो भए माछाको बारेमा भन्न सक्छौ त?
सक्छौ नि सर।
ल भन त।
माछा पानीमा बस्छ। माछाको शरीर कत्लाले ढाकिएको हुन्छ। पानीमा पौड्नको लागि पखेटा हुन्छ सर।
स्याबास। ल सुन, माछाको शरीर डुङ्गा जस्तो अर्थात् डुङ्गा आकारको हुन्छ। यहाँ मैले चित्रहरू पनि ल्याएको छु है। ल हेर त, यो माछा, ल यसको शरीर डुङ्गा जस्तो हुन्छ। तिमीले भने जस्तै माछाको शरीर कतलाले ढाकिएको हुन्छ। यिनीहरू पंखा अर्थात् फिन्सको सहायताले पानीमा पौडन्छन्। यिनीहरूको फोक्सो हुँदैन, त्यसैले श्वास फेर्न के गर्लान् त? श्वास फेर्न टाउकाको दुवैतिर, याद गर है, मैले यो चित्रमा पनि देखाएको छु, टाउकाको दुवैतिर फुल्का अर्थात् गिल्सहरू रहेका हुन्छन्। माछाहरूको मुटुमा दुईवटा कोठा हुन्छ। यिनीहरूको शरीरमा चिसो रगत रहेको हुन्छ। त्यसै गरी यिनीहरूको शरीर टाउको र पुच्छर गरी तीन भागमा विभाजन भएको हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले चित्रमा प्रष्ट बनाएर ल्याएको छु। ल हेर त, यो समुद्री घोडा, यसै गरी यो असला माछा, यो रोहु माछा, यी सबै माछा समूहमा पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, अब तिमीहरूले कुरा बुझेको हो त?
बुझ्यौँ सर।
बुझ्यौँ सर। यो हामीलाई पहिला पनि केही त जानकारी थियो।
हो, ल स्याबास है, तिमीहरूले पहिला पनि पढिसकेकै कुरा हो। अब लागौं दोस्रो समूहतर्फ। दोस्रो समूह रहेको छ उभयचर समूह। यस समूहमा पर्ने जीव जमिन र पानी दुवै ठाउँमा बस्न सक्दछन्। उभयचर समूहमा पर्ने जीवहरू जमिन र पानी दुवै ठाउँमा बस्न सक्दछन्। तिमीहरूले भ्यागुता, पाहा जस्ता जनावरहरू देखेका छौ?
देखेका छौँ सर।
देखेका छौँ सर।
ल यहाँ मैले चित्र पनि बनाएर ल्याएको छु है। ल हेर है, यहाँ अगाडि यी भ्यागुता पाहाको चित्र मैले यहाँ बनाएर ल्याएको छु। अब यसका साझा लक्षणहरू, यो समूहमा पर्ने जीवका साझा लक्षणहरूको बारेमा छलफल गरौँ है त। भ्यागुता, पाहा जस्ता उभयचर समूहमा पर्ने जीवहरू जमिन र पानी दुवै ठाउँमा बस्छन्। यिनीहरूको छाला रसिलो र चिप्लो हुन्छ।
यिनीहरूको मुटुमा तीनवटा कोठा हुन्छ, याद गर है, तीनवटा कोठा हुन्छ र यिनीहरूको शरीरमा चिसो रगत हुन्छ। यिनीहरूको चारवटा हात खुट्टा हुन्छ। पछाडिको दुईटा खुट्टाहरू यहाँ हेर त चित्रमा, यी पछाडिको दुईटा खुट्टाहरू लामा हुन्छन् भने अगाडिका दुईटा खुट्टाहरू छोटा हुन्छन्। यिनीहरूले पानीमा फुल पार्छन्। यस समूहमा पर्ने जीवहरूका उदाहरणहरूमा यहाँ मैले चित्रमा पनि देखाइसकेको छु, अघि नै भनी पनि सके, भ्यागुता, पाहा, सालामान्डर आदि हुन्। अब कुरा बुझ्यौ त?
कुरा बुझियो सर।
अब तेस्रो समूह रहेको छ सरीसृप समूह। विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर घस्रेर हिँड्ने जीवहरू चाहिँ यो समूहमा पर्दछन्, जस्तै सर्प, गोही, माउसुली, छेपारो, कछुवा जस्ता जीवहरू। ल, यसको पनि मैले यहाँ चित्र बनाएर ल्याएको छु है। ल, राम्रोसँग हेर, यसको शारीरिक बनावटहरू तिमीहरूले सजिलै देख्न सक्दछौ। रेडियो सुन्दै गरेका विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले पनि तिमीहरूको पाठ्य पुस्तकमा हेर है। अब यसका साझा लक्षणहरू, सरीसृप वर्गमा पर्ने जीवका साझा लक्षणहरूमा यिनीहरूको छाला सुक्खा र कडा हुन्छ, अर्थात् यिनीहरूको छाला सुक्खा कडा कत्लाले ढाकिएको हुन्छ। यिनीहरू धेरै जसो जमिनमा बस्छन्। यिनीहरूको शरीर टाउको, घाँटी, ढाड र पुच्छर गरी चार भागमा बाँडिएको हुन्छ। यिनीहरूको शरीरमा पनि चिसो रगत रहेको हुन्छ। यिनीहरू फोक्सोबाट सास फेर्छन्। मुटुमा तीनवटा कोठा हुन्छन् र यिनीहरूले जमिनमा फुल पार्छन्।
कुरा बुझियो सर।
अब चौथो समूह रहेको छ पंक्षी समूह। विद्यार्थी भाइ बहिनीहरू, यस समूहमा सबै प्रकारका चराहरू पर्दछन्। ल, अब तिमीहरू मध्ये एकजनाले चराका साझा लक्षणहरू भन त।
म भन्छु सर।
ल भन त।
चराहरूको शरीर प्वाख र भुत्लाले ढाकिएको हुन्छ। चराको एउटा चुच्चो हुन्छ, एक जोडी खुट्टा र एक जोडी पखेटा हुन्छ नि सर।
स्याबास। ल, अब सुन है, तिमीले भने जस्तै चराहरूको शरीर प्वाख र भुत्लाले ढाकिएको हुन्छ। चराको एउटा चुच्चो हुन्छ, एक जोडी खुट्टा र पखेटा एक जोडी हुन्छ। त्यसै गरी चराले फोक्सोबाट श्वास फेर्छ। मुटुमा चारवटा कोठा हुन्छन्। याद गर है, मुटुमा चारवटा कोठा हुन्छन्। त्यसै गरी यिनीहरूमा तातो रगत हुन्छ। यिनीहरूले फूल पार्छन्। विद्यार्थी भाइ बहिनीहरू, के तिमीहरूलाई थाहा छ सबैभन्दा ठूलो पंक्षी कुन हो?
अस्ति मैले सामान्य ज्ञानमा पढेको सबैभन्दा ठुलो पन्छी अस्ट्रिच हो रे सर।
हो, सबैभन्दा ठूलो पंक्षी अस्ट्रिच हो। अस्ट्रिच र पेन्गुइन नामक चराहरू उड्न सक्दैनन्। याद गर है विद्यार्थी भाइ बहिनीहरू, अस्ट्रिच र पेन्गुइन नामक चराहरू उड्न सक्दैनन्। के तिमीहरूले पंक्षी वर्गको बारेमा अब कुरा बुझेको हो त?
हो सर।
हो सर।
अब लागौं स्तनधारी समूहतर्फ। तिमीहरूले पहिला पनि पढिसकेका रहेछौ, धेरै यसमा बढी छलफल गर्नु पर्ला जस्तो मलाई लागेन है त। ल, स्तनधारी समूहतर्फ लागौं। भाइ बहिनीहरू, तिमीहरू भन्न सक्छौ त स्तनधारी भन्नाले के बुझिन्छ?
नामबाट नै स्पष्ट छ सर, स्तन भएका अर्थात् आफ्ना बच्चाहरूलाई दुध चुसाउने जनावरहरू नै स्तनधारी जनावरहरू हुन्।
स्याबास, ठिक भन्यौ। सन्तान उत्पादन कार्य गर्दा, याद गर है, सन्तान उत्पादन कार्य गर्दा सिधै बच्चा जन्माउने र दुध चुसाउने जनावरहरू नै यस समूहमा पर्दछन्। ल अब भन त, स्तनधारी जीवहरू कहाँ बस्दछन्?
जमिनमै बस्छन् नि सर।
ठिकै भन्यौ, धेरै जसो स्तनधारी जमिनमा बस्दछन्, तर कतिपय जनावरहरू भने पानीमा पनि बस्दछन् र त्यसै गरी कतिपय भने हावामा उड्ने समेत हुन्छन्।
तिनीहरू कुन कुन हुन् त सर?
ल सुन, जस्तै पानीमा बस्ने स्तनधारीमा व्हेल, डल्फिन जस्ता जनावरहरू मैले यहाँ चित्र बनाएर पनि ल्याएको छु है। त्यसै गरी चरा जस्तै हावामा उड्ने भए पनि चमेरा स्तनधारी हो।
अब यी स्तनधारी समूहमा पर्ने जीवका साझा लक्षणहरूको बारेमा छलफल गरौं, हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
स्तनधारीहरूको शरीर रौंले ढाकिएको हुन्छ। यिनीहरूले सिधै बच्चा जन्माउँछन् र दुध चुसाउँछन्। यिनीहरूको मुटुमा चारवटा कोठाहरू हुन्छन्। यिनीहरू तातो रगत भएका हुन्छन्। त्यसैगरी यिनीहरूको बाहिरी कान पनि हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब कुरा बुझ्यौ त?
बुझ्यौं सर।
बुझ्यौ सर।
उसो भए हामी मानिस कुन समूहमा पर्छौं त?
सर, मान्छेले बच्चा जन्माउँछ, त्यसैगरी बच्चालाई दुध चुसाउँछ, त्यसैले अवश्य पनि मान्छेहरू स्तनधारी समूहमा पर्दछ।
रिता, तिमी केही स्तनधारी जनावरहरूको नाम भन्न सक्छौ त?
सक्छु सर।
ल भन त।
गाई, भैँसी, कुकुर, अघि सरले भनेको डल्फिन, व्हेल, चमरा, चमेरा अनि मानिसहरू।
स्याबास, पक्कै पनि तिमीहरूले कुरा बुझ्यौ जस्तो छ। अब आजको हाम्रो अर्को छलफलको विषय भ्यागुताको जीवन चक्रका बारेमा लागौं है।
हुन्छ सर।
हुन्छ सर।
विद्यार्थी भाइ बहिनीहरू, भ्यागुताको जीवन चक्रका बारेमा छलफल गर्नु अघि एकजना बाउ छोरीले भ्यागुताको जीवन चक्रका बारेमा गरेको संवादलाई ध्यान दिएर सुनौ अनि अघि बढौंला, हुन्छ?
हुन्छ सर।
कस्तो अल्छी लागेको, सरले पढेर आउनु भन्नुभएको थियो, घरमा आफूभन्दा जान्नेलाई सोध्नु पनि भन्नुभएको थियो।
होइन छोरी, तिमी के गरेर बसेको? स्कुलबाट आइसकेपछि यसो खाजा साजा त खायौ नि?
त्यत्तिकै बसेको बाबा, खाजा पनि खाइसके।
अनि एक्लै के भूत पुजाउँदै बसेको त? कि मेरी प्यारी छोरीलाई कसैले नराम्रो पो भन्यो कि?
ओहो, बाउ छोरीको के गन्थन हो? भ्याउँछौ भने एक गाग्री पानी ल्याउ त धाराबाट।
आमा, म अब एकछिन पढौँ कि भनेर पढ्न पो लागेको।
यो आमालाई चाहिँ भने खालि कामकै मात्र चिन्ता छ। बिस्तारै गरौँ न, मैले पनि तिमीहरूलाई काम सघाएकै छु। अनि साँच्ची छोरी, तिमीलाई केही समस्या छ कि भन, अनि अहिलेलाई तिमी पढ।
हुन्छ बाबा, मलाई केही समस्या छैन। आज सरले भ्यागुताको जीवन चक्रको बारेमा पढेर आउनु, घरमा आफूभन्दा जान्ने मान्छे छन् भने छलफल गरेर पनि आउनु भन्नुभएको थियो। त्यसैले कोसँग छलफल गर्नु भनेर सोचेर बसेकी नि।
ए छोरी, मैले पनि त ऊ बेला आइएससीसम्म त पढेको हो। तिमीसँग यस बारेमा म पनि त छलफल गर्न सक्छु नि।
त्यसो भए मलाई बताइदिनुहोस् न त बाबा।
ल अब सुन, भ्यागुत्ता त तिमीले देखेकै छौ। भ्यागुत्ताको भाले र पोथी दुवै हुन्छन् नि।
हो त नि बाबा, विशेष गरेर वर्षायाममा थुप्रै भ्यागुताहरू देखेको छु। हाम्रो गाईबस्तुले पानी खाने आहालनिर त झन् धेरै पाइन्छन् नि।
त्यही त छोरी, वर्षामा नै पोथी भ्यागुत्ताले आहाल पोखरी लगायतका ठाउँमा फुल पार्छ। हाम्रो आहालमा वर्षमा भ्यागुत्ताको फुल देखेकी छौ नि?
देखेको छु नि बाबा।
त्यही फुलबाट भ्यागुत्ताका ससाना बच्चाहरू विकसित हुन्छन् नि।
तिनीहरू त साना माछा जस्तै देखिन्छन् है बाबा। मैले आहालमा वर्षामा माछा झैँ खेलेको पनि देखेकी छु।
हो, तिनीहरूलाई भ्यागुत्ताको बच्चा अर्थात् चेपागाडा भनिन्छ। पछि त्यही चेपागाडा विकसित भएर ठुलो वयस्क भ्यागुत्ता बन्छ। अघि भन्न बिर्सेछु नि एउटा कुरा, भ्यागुत्ताको भाले भन्दा पोथी ठुलो हुन्छ।
ए, यसरी भ्यागुताको फुल चेपागाँडा हुँदै वयस्क भ्यागुता बन्ने प्रक्रिया नै भ्यागुताको जीवन चक्र रहेछ नि अघि।
हो नि छोरी, मैले अहिलेलाई सम्झेको यति नै हो। बाँकी कुरा त तिम्रो सरले कक्षामा पनि भनिहाल्छन्।
ए नानीको बाबा, कति गन्थन गरेर बसिरहेको, एक गाग्री पानी ल्याइदिनु न।
ल ल, म आइहालेँ, धेरै नचिच्याउ छोरी। अब तिमी पढ्दै गर, म कामतिर लाग्छु है।
हस् बाबा।
सुन्यौ त विद्यार्थी भाइ बहिनीहरू?
सुन्यौ सर।
सुन्यौ सर।
ल अब तिमीहरू भन त, जीवन चक्र भनेको के हो भन्न सक्छौ?
कुरा बुझेको जस्तो भयो, तर ठ्याक्कै भन्न भने आएन सर।
ल सुन, कुनै पनि सजीवको जीवन एउटा अवस्थाबाट सुरु भई विभिन्न चरणहरू र अवस्थाहरू पार गर्दै फेरि त्यही अवस्थामा पुग्ने प्रक्रियालाई जीवन चक्र भनिन्छ।
याद गर है, कुनै पनि सजीवको जीवन एउटा अवस्थाबाट सुरु भई विभिन्न चरणहरू र अवस्थाहरू पार गर्दै फेरि त्यही अवस्थामा पुग्ने प्रक्रियालाई जीवन चक्र भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले भ्यागुता, पाहा आदि त देखेकै छौ नि, होइन?
देखेका छौँ सर। आहाल पोखरीतिर बर्खामा हामीले पनि थुप्रै देखेका छौँ सर।
ल, अब बाबु छोरीको संवादबाट तिमीहरूले सुनेको कुरा भन त, भ्यागुताको जीवन चक्रको चरणहरू वा अवस्थाहरू के के रहेका हुन्छन्?
अन्डा, त्यसपछि चेपागाँडा हुँदै वयस्क भ्यागुता बन्ने रहेछ सर।
पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, बर्खाको समयमा भ्यागुताले ट्वार ट्वार आवाज निकालेको सुनेकै छौ। यो आवाज भाले भ्यागुताले पोथी भ्यागुतालाई आकर्षित गर्न निकाल्छ। पोथी भ्यागुताको फूल पार्ने समयमा पेटभित्र थुप्रै संख्यामा फूलहरू रहने हुँदा भाले भन्दा पोथी भ्यागुता ठूलो हुन्छ।
भ्यागुताले त पानीमा फुल पारेको मैले देखेको छु सर।
हो, पोथी भ्यागुताले पानीमा फूल पार्छ, जुन झुप्पामा पानीमा तैरिएर रहेको हामीले देखेकै छौं। पोथी भ्यागुताले फूल पार्नासाथ, सुन है विद्यार्थी भाइ बहिनीहरू, पोथी भ्यागुताले फूल पार्नासाथ भाले भ्यागुताले ती फूलहरूमाथि पर्ने गरी धेरै संख्यामा शुक्रकीट छरिदिन्छ। जब फूल र शुक्रकीट मिल्छ तब जाइगोट बन्छ। यसरी फूल र शुक्रकीट मिलेर जाइगोट बन्ने प्रक्रियालाई गर्भाधान भनिन्छ। याद गर है, भ्यागुताको गर्भाधान शरीर बाहिर हुने भएकोले यस्तो गर्भाधानलाई बाहिरी गर्भाधान भनिन्छ। गर्भाधान पश्चात बिस्तारै भ्रूण विकास भई भ्रूणबाट ससाना माछा जस्तै देखिने चेपागाँडाहरू निस्कन्छन्। यसको टाउको ठूलो तर पुच्छर भने छोटो हुन्छ।
चेपागाँडाले के खान्छ र के द्वारा श्वास फेर्छ सर?
चेपागाँडाको टाउकाको दुवैतिर तीन जोडी बाह्य फुल्काहरू बन्छन् र तिनै फुल्काको मद्दतले चेपागाँडाले पानीमा रहेको अक्सिजन सोसेर लिन्छ। त्यसै गरी मसिना दाँत सहितको चेपागाँडाको मुख खुल्छ र तिनै दाँतका मद्दतले चेपागाँडाले ससाना पानी बिरुवाका पातहरू खान्छ र समय क्रमसँगै चेपागाँडा विकसित भएर एक वयस्क भ्यागुता बन्छ। पूर्ण भ्यागुता भइसकेपछि विद्यार्थी भाइ बहिनीहरू, पोथी भ्यागुताले फेरि फूल पार्न सुरु गर्छ। यसरी भ्यागुताको जीवन चक्र पूरा हुन्छ। आज हामीले वृहत रूपमा ढाड भएका जनावरहरूको बारेमा साथै भ्यागुताको जीवन चक्रको बारेमा समेत छलफल गर्यौं। छलफलबाट तिमीहरू स्पष्ट भयो नै होला भन्ने अपेक्षा गर्दै बाँकी कुराहरू अब हामी अर्को कक्षामा गरौंला। सबैजनालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद सर।
धन्यवाद सर।
विद्यार्थी भाइ बहिनीहरू, भर्खरसम्म सुन्दै हुनुहुन्थ्यो सजीवहरू पाठ अन्तर्गत ढाड भएका जनावर र भ्यागुताको जीवन चक्रको बारेमा बुझाउन रिड नेपालका प्रशिक्षक ठाकुर खड्काले तयार पार्नु भएको रेडियो कक्षा। विद्यार्थी भाइ बहिनीहरू, अब लागौं एसएमएस प्रश्न सुन्नतर्फ। पहिलो प्रश्न हो, तलका मध्ये शरीरमा ढाड भएका जनावर कुन हो? अप्सन क पुतली, ख गण्यौला, ग माछा र घ स्टारफिस। त्यस्तै दोस्रो प्रश्न छ, तलका मध्ये कुन जनावरले सिधै बच्चा जन्माउँछ? अप्सन क माछा, ख पाहा, ग गोही र घ चमेरा। त्यस्तै तेस्रो प्रश्न छ, चेपागाँडाले केबाट सास फेर्छ? अप्सन क छाला, ख गिल्स, ग फोक्सो र घ आँखा। प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो एसएमएस। एसएमएसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा सेन्ड गर्न सक्नुहुनेछ। तीनवटै प्रश्नको सही जवाब मिलाउने सहभागी बीचमा गोलापर्था गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। भोलि मंगलबारको कार्यक्रममा गणित विषय अन्तर्गत कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई दैनिक जीवनमा बीजगणितीय अभिव्यञ्जक बारे बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो पाठशाला मेरो भविष्य सुन्न नभुल्नुहोला।
म प्रस्तुता शिखर गजरकोटी पनि बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा सम्झौं, शरीरमा हाड भएका जनावरलाई ढाड भएका जनावर भनिन्छ।